धौलागिरी बेस क्याम्प अब हामीलाई आउन एक दिन जान एक दिन काम लाग्छ। हामी त्यसमा काम गर्छौँ र हामी यहाँ आएको पनि 3-4 महिना भइसक्यो। यहाँ फोन पनि छ हाम्रो, एकदम चिसो छ, चिसो यहाँ हिउँ पर्ने हिउँपात हुने भइरहेको छ।
यो चिसो ठाउँमा अब बोरीको भरमा काम गरिरहेको छ। यो भिरमा चिसो ठाउँमा अब धौलागिरी बेस क्याम्प जानको लागि बाटो निर्माण गरिरहेको छ। अब घर नगएको पनि 2 महिना जति भइसक्यो। सम्पर्क विहीन छ यहाँ, सम्पर्क छैन हामीसँग। यस्तो चिसो गाह्रो ठाउँ छ।
हाम्रो त यो एकदम टाढा छ, हाई लाग्छ। अनि यहाँ हरेक कुरा चाहिँ अब औजारहरू पनि ढुवानी गर्न एकदम गाह्रो छ। अनि त्यसको पनि कुनै हिसाब किताब हुँदैन। यहाँ धेरै रासन पानीहरू पनि ढुवानी गर्नुपर्ने हुन्छ, त्यसको पनि केही हिसाब हुँदैन। अनि यहाँ चिसोमा एकदम हाईमा अब काम गर्न चाहिँ जो कोहीले सक्दैनन्। त्यसले गर्दाखेरि तल गाउँमा हुने जिल्लामा हुने रेट दरमा चाहिँ यहाँ काम गर्न मान्दैनन् कामदारहरू। अलि बढी ज्याला दिएर चाहिँ अब काम गर्नुपर्ने हुन्छ। यहाँ उहाँहरूलाई चाहिँ जेनतेन मिलाएर अलि धेरै ज्याला दिएर काम गर्ने गरिरहेछ। र फेरि उहाँहरू यहाँ चाहिँ फेरि जनश्रमदानको पनि हामीले इस्टिमेट अनुसार काम गर्नुपर्ने हुन्छ। यहाँ जनश्रमदान पनि उठाउन एकदम गाह्रो भइरहेको छ।
हामी चाहिँ प्रदेश सङ्घ पर्यटन मन्त्रालयबाट बजेट छिटोभन्दा छिटो ल्याएर र हाम्रो जुन डिपिआर भइसकेको चाहिँ डकुमेन्ट चाहिँ सम्बन्धित निकायमा पुऱ्याएर छिटोभन्दा छिटो यो हामीभन्दा माथि भएको अहिले चाहिँ भर्खर मात्रै हाम्रो प्राविधिकले चाहिँ जुन चाहिँ यो सर्वे गर्नुभएको छ, यो सर्वे गरेको भिरलाई छिटोभन्दा छिटो खोल्नुपर्छ। एकदम जोखिम छ, यो जोखिम भिरलाई चाहिँ छिटोभन्दा छिटो खोलेर एकदम सहज तरिकाले के अरे आन्तरिक पर्यटक बाह्य पर्यटकलाई भित्राउनु पर्ने चाहिँ देखिन्छ। र ठाउँ ठाउँमा चाहिँ अहिले काम भइरहेको छ र एकदम राम्रो गुणस्तरीय काम भएको पनि अब गाउँपालिकाले अहिले मूल्याङ्कन गरेको छ। र अरू ठाउँ ठाउँमा भत्केका जुन पैदल सडकहरू जुन सिँढी बाटोहरू छ त्यसलाई पनि छिटो नै त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने देखिएको छ। धन्यवाद।